Hello everyone, welcome to Darjeeling Royal Defence Academy. So आजको यो भिडियो चाहिँ अग्निवीर स्टुडेन्ट्सहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। सो तपाईँहरूले एकदम यो अग्निवीर स्टुडेन्ट्सहरूलाई चाहिँ स्पेसली यो भिडियो हेर्नु एकदमै जरुरी छ। सो यहाँ चाहिँ हामी के डिस्कस गर्छ भन्दा चाहिँ इक्जाम डेमा चाहिँ के के चाहिँ तपाईँहरूले गर्नुपर्ने चेकलिस्ट हो यो चाहिँ। र फर्स्ट अफ अल तपाईँहरू इक्जाम सेन्टर चाहिँ रिपोर्टिङ टाइमभन्दा अगाडि पुग्नुपर्छ। रिपोर्टिङ टाइम चाहिँ तपाईँको एडमिट कार्डमा दिएको छ। सो रिपोर्टिङ टाइमभन्दा अगाडि तपाईँहरू जाने कोसिस गर्नुहोस्, किन भन्दा चाहिँ तपाईँहरू अब ढिलो हुनुभयो भने, रिपोर्टिङ टाइममा पुग्नु भएन भने चाहिँ के हुन्छ, एकदम अतालिनुपर्छ। सो अताल्यो भने के हुन्छ, एकदम केओस हुन्छ होइन। सो that's why तपाईँहरू टाइममा गएर त्यहाँ बसेर, सेन्टरमा बसेर तपाईँ काम भइकन इक्जामको लागि तपाईँले तयारी गर्नु सक्नुहुन्छ, रेडी हुन सक्नुहुन्छ। सो अर्को पोइन्ट चाहिँ छ name and address of the exam center. तपाईँको इक्जाम सेन्टरको एड्रेस र नाम पनि दिएको छ एडमिट कार्डमा। सो तपाईँले हेर्नुहोस् कहाँनिर रहेछ इक्जाम सेन्टर भनेर। अनि तपाईँहरू हुनसक्छ भने चाहिँ if possible एक दिनभन्दा अगाडि नै, डे अफ इक्जामको अगाडि नै गइकन तपाईँले त्यो इक्जाम सेन्टरलाई त्यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ, ताकि त्यो इक्जामको दिनमा चाहिँ तपाईँहरू त्यो खोज्नुमै, इक्जाम सेन्टर खोज्नुमै टाइम नगएको होस् भनेर। सो टाइमलाई बेसिकली टाइम सेभ गर्नु लागि चाहिँ तपाईँले यो गर्नु सक्नुहुन्छ। अन्त अरू चाहिँ थर्ड पोइन्ट चाहिँ के छ भने इक्जाम हलमा के के बोकेर लानुपर्छ तपाईँले। सो फर्स्ट चाहिँ printed e copy of admit card, admit कार्डको तपाईँले प्रिन्ट आउट लानु पऱ्यो। अनि आइडेन्टिटी प्रुफको लागि तपाईँले आधार कार्ड, प्यान कार्ड और जे भोट कार्ड जे तपाईँकोमा छ त्यही नै तपाईँले लानु पऱ्यो। ओरिजिनलमा ओरिजिनल कार्ड हुनुपर्छ। र थर्ड चाहिँ two recent passport size photos. So तपाईँले भर्खरै खिचेको फोटोहरू तपाईँले दुईवटा चाहिँ तपाईँले पासपोर्ट साइज फोटो लानु पऱ्यो। अनि अर्को चाहिँ फोर्थ चाहिँ वाटर बोतल तपाईँले लानु पऱ्यो। ट्रान्सपेरेन्ट वाटर बोतल जो दोकानहरूतिर पाउँछ त्यो तपाईँले लानुहोस्, किनभने इक्जामको बेला एकदम टेस्ट भइरहेको हुन्छ। सो तपाईँले त्यतिखेर पानी लानुभएको छ भने चाहिँ अब it will be helpful. अन्त फिफ्थ पोइन्ट चाहिँ हो तपाईँले बल पेन लानुपर्छ, ब्लू नभए ब्ल्याकमा। सो अरू कलर्स चाहिँ चल्दैन, ब्लू नभए ब्ल्याकमा तपाईँले बल पेन लानुहोस्। अनि ताकि बल पेन चाहिँ किन भन्दा चाहिँ किनकि क्यालकुलेसन्सहरू गर्नु पऱ्यो, सो त्यो लागि चाहिँ बल पेन लानुहोस्। इभन दो इक्जाम चाहिँ कम्प्युटर बेस्ड हुन्छ, तर पनि क्यालकुलेसनको लागि त पेन त चाहिने, पेपर त त्यहाँबाटै प्रोभाइड गरिन्छ। सो आइडेन्टिटी प्रुफको लागि चाहिँ तपाईँहरूले आधार कार्ड लानुभयो भने नै बेटर हुन्छ, किनभने प्रायः जस्तो आधार कार्डै त्यहाँनिर इक्जाम हलमा सोधिन्छ। त्यो लागि प्रिफरेबली तपाईँले आफ्नो आधार कार्ड छ भने चाहिँ आधार कार्ड नै लगेको बेटर हो। सो फोर्थ पोइन्ट चाहिँ छ do not carry your mobile phone inside the exam hall. आफ्नो मोबाइल फोनहरू चाहिँ तपाईँले इक्जाम हलमा लानु पाउनुहुने छैन। अनि तपाईँसँग जो गार्जियन आएको छ तपाईँले उहाँलाई आफ्नो फोन दिइराख्नुहोस्, किनभने प्रब्लम हुन्छ तपाईँले आफ्नो फोन चाहिँ इक्जाम हलमा लानुभयो भने। अनि यो पोइन्ट्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँले राम्रोसँगले यसलाई याद राख्नुपर्छ यो पोइन्ट्सहरू चाहिँ। अनि इक्जाम अनि we hope तपाईँले आफ्नो इक्जाम्सहरूको लागि राम्रोसँगले प्रिपेयर गरिरहनु भएको छ भनेर। अनि we wish you all the best for examinations. र सबैजना जति पनि हुनुहुन्छ तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। अनि हामी यस्तै प्रकारको भिडियोजहरू, अपडेट्सहरू तपाईँहरू कहाँ लिएर फेरि पनि आउनेछौँ। Thank you for watching and have a good day.